नमस्कार सम्पूर्णमा, म चाहिँ स्टर्म लभर र आज म यहाँ बर्मजियामा छु। यो चाहिँ सप्तरी जिल्ला कञ्चनरूप नगरपालिकाको बर्मजिया, यता हाम्रो बर्मजिया चोक भयो। टक्क यो चाहिँ यो गेट देखिँदै गरेको नि यो सबै बर्मजिया चोक भयो भने। र अहिले यो चाहिँ हाम्रो यहाँको सरकारी स्कुल भयो र स्कुलको अवस्था हेर्न सक्नुहुन्छ, यस्तो खराब छ है। स्कुलको अवस्था हेर्न सक्नुहुन्छ, यहाँ यति धेरै फोहोर गरेर राखेको छ। यहाँ दिसा पिसाब गरेर अनि उता स्कुल बेन्चहरू अब भित्र यहाँदेखि तपाईँलाई भित्रको देखाउँ भने यहाँ जाउँ कसरी क्या, त्यो चाहिँ यहाँ गाह्रो भएर छ। अनि यहाँको अवस्था हेर्न यस्तो फोहोर छ कि तपाईँहरूलाई म यहाँ यस्तो गन्ध आएर छ नि यति बेला। अनि यो गन्धको बेला चाहिँ विद्यार्थी चाहिँ कसरी यहाँ पढिरहेको होला क्या। झन् यहाँ म देखाउँछु अगाडिको यो चाहिँ तपाईँहरूले अगाडि देख्दा यो स्वास्थ्य चौकी भयो बर्मजियाको भने त्योभन्दा ठ्याक्कै थोरै मात्र अगाडि चाहिँ हाम्रो वडा कार्यालय 2 र 3 छ। त्यहाँ हामीले कति भन्दा पनि अब यहाँ चाहिँ सरसफाइमा अलिकति पनि सहयोग गर्नु भएन। यसो सरसफाइ गर्नुपर्छ। आफै झन् वडा कार्यालय नजिकै भएको हुँदा पनि आफै पनि जहिले पनि यहाँ आउँछ त आइरहेको हुन्छ, देखिन्छ यस्तो फोहोर छ, सरसफाइमा ध्यान दिनुपर्छ भने उहाँहरूलाई अलिकति पनि यसो ऊ भएन क्या, मनमा आएन। त्यही भएर हामी चाहिँ आज के गरेका छौँ भने हामीले चाहिँ आज यहाँ कञ्चनरूपदेखि हाम्रो कञ्चनरूप जेन्जी युवाहरूको सहयोगमा अनि त्यसपछि हाम्रो यहाँ इलाका प्रहरी कार्यालय कञ्चनपुरको सहयोगमा हामीले चाहिँ आज यहाँ सरसफाइ कार्यक्रम राखेका छौँ, जसमा चाहिँ अब हाम्रो एकछिनमा यहाँ सरसफाइ कार्यक्रम हुनेछ र हामीले यो सबै सफा गर्नेछौँ। हामीले हाम्रो ठाउँ आफै सफा गर्नुपर्छ भन्ने विश्वासको साथ हामी चाहिँ अब अगाडि बढिरहेका छौँ। अब एकछिनमा यो सरसफाइ भएर, यहाँको सरसफाइ भएर त्यसपछि हाम्रो बर्मजियाको पनि अब चोकतिर कता कता छ हेरेर सबै आज चाहिँ सरसफाइ गर्नेछौँ। हेर्दै गर्नुहोला। ल यता हाम्रो अङ्कल आइसक्नु केना छ, की कहल चाहै छै एहिठाम सरसफाइको कार्यक्रम?
एहिठिना अत्यन्त जरुरी छ कि सबसे पहिले सरसफाइ तऽ होनाइ बहुत जरुरी छै। दोसर नम्बरमे सबसे पहिले एहिठिना टॉयलेट और बाथरूमके बहुत आवश्यक छ बरमजिया चौक पर। एकर लागि सब आदमी मिलके जनप्रतिनिधि, एहिठिनाके समाज प्रतिनिधि, स्वास्थ्य केन्द्रके आदमी सब सारा आदमी मिलके गाम समाजके मिलके एकरा जे पर ध्यान दए कऽ एकटा छोटा बजट लगाके टॉयलेट बाथरूमके लागि एहिठिना सबके पहल करऽ पड़तै, सबके एकजुट भए कऽ।
त्यो विषयमा एकटा सरसफाइ होना चाहिए कि नहीं चाहिए, एकदम की कहल चाहै छ?
एहिठिना तऽ सरसफाइ एकदम अनिवार्य छै। आ स्कूल छै एकटा मानि लिअ एहिठिना एहन किसिमके, आ ओहिठिना वातावरण एहन छै, बच्चा ककरो मानि लिअ हमर तोहर बच्चा पढ़ै छै, ओहिठिना एहन दुर्गन्धित छै, ओकर जे छै से नगरपालिका साफो नहि लै छै। एहि चीजके महा दुर्भाग्य छै।
हाम्रो एक नम्बरको डाक्टर सर पनि हुनुहुन्छ। डाक्टर साहेब
सम्पूर्णमा नमस्कार। यो सरसफाइको अभियान जुन आज राखिएको छ यो ठाउँमा 2 नम्बर वडामा, यो एकदम सराहनीय कुरो छ। यो हरेक महिनामा एकचोटि हुनुपर्ने हो र भइराखेको पनि छ। र यो 2 नम्बर वार्डको यो फिल्ड जुन छ नि, यो फिल्डमा पनि यो फोहोर योहरू जुन छ यो एकदम
कहनु त,
फोहोरको कारणले रोगहरू बढ्ने हुन्छ। सरसफाइ भएन भने सरुवा रोगहरू फैलिने सक्ने सम्भावना बढी हुन्छ र यसलाई निरूपण गर्नको लागि वडा कार्यालयले पनि चासो राख्नुपर्ने हुन्छ। यो एउटा चौक हो, बरमजिया चौक। यो चौकमा कमसे कम एउटा सार्वजनिक शौचालयको पनि अति आवश्यक खाँचो छ। पालिका मार्फत दिएकै छ सेलिङमा, त्यो हिसाबले एउटा सामूहिक रूपमा चर्पीको व्यवस्था हुनु एकदम जरुरी छ। त्यसको लागि नागरिक समाज, जनप्रतिनिधिहरूले यो कुरोमा पहल गर्नु आवश्यक छ। ल हस्त है, सम्पूर्णमा फेरि नमस्कार।
आब ई अपना के तऽ बरमजा जे फील्ड छै ने, एकटा ऐतिहासिक फील्ड छै। ओकर केहन फोहर भए रहल छै तऽ साइड साइड पर देखे रहल छै तऽ हँ, ओकरा हल्का सफा सफा करिके ओकरा ई फील्ड केना के जस अगाडियो अपनो के बाल बच्चा डबल हेतै जेतै, बाल बच्चा सब अखन भए रहल छै, धियापुता सब ओहो सब खेलतै। ई फील्ड हमेशा हिस्ट्री पर एना चाही। आब उएह छै हमरो के सोच।
मलाई लागि B+।
जेनाकि अपन नगरपालिकामे देख रहल छी, खास करिके अखन अपना सब ई बरमजिया फील्ड पर छै और बगलेमे स्कूल छै आ देख रहल छै जे एहिठाम फोहर व्यवस्थापन पूरे अव्यवस्थित छै। एते फोहर मैला छै एहिठाम, लोग आबि कऽ पिसाबो यही ठाम करै छै। एहि विषयमे अहाँके विचार की छै, की होना चाही? एहिठामके अवस्था देख कऽ की बुझाइए?
पहिले अपन परिचय दादा।
जी, हमर नाम भेल मोहम्मद इकाइल शेख। हमनी वर्तमान उप अध्यक्ष रहू, अखनी एहि बेर पराजित भेल वार्ड अध्यक्षमे।
जी जी
हम एमाले से रहू, अखनी हम जनमत पार्टीमे गेलहुँ।
जी।
जी, ई फोहर व्यवस्थापनके बारेमे हम कहै लए चाहै छी। ई सब काम जे छै, जे एहि जनके वार्ड अध्यक्ष छै, ओकर साथमे 4टा पंच छै, ई सबके काज छै ई सब देखनाइ, मगर से सब कुछ नहि करि रहल छै। एहि जनके अखनी वर्तमान वार्ड अध्यक्ष एहि जन कोइ कामसँ मतलब नहि छै ओकरा। ढब ढब ओ बेंगबा है ने, बेंग जकाँ गिलने ओतबे और काज काम। ई फोहर देखियौ, ई फील्डमे एते फोहर, चौकमे एते फोहर छै जे कोइ देखेवला नहि छै। तऽ आब ई वार्ड पंचके भरोसा नहि रहऽ पड़लै। अहाँसँ हमसब युवा जे भी छियै, बूढ़ा पक्का सब मिलके ई सब सफैया कार्यक्रम होना चाही, अनिवार्य करबै।
खास करके जे आइ जेनजी साथी सुन द्वारा खास कर आशीष जी के जे आइ सहयोगमे आइ युवा सुनके जे भेला पड़ि के जे आइ सरसफाइ कार्यक्रम राखने छै, तऽ एहि युवा सुनके लागि की कहै लए चाहै छी?
ई सरसफाइ कार्यक्रममे हमहूँ संग छी, युवा सबके साथ छी।
आइ नगरपालिका कतौ न कतौ नर्क पालिका बनि रहल छै कहि के एहिमे की विचार है, अपने की कहै लए चाहै छी?
ठीके बात छै, एहि सब पर ध्यान आकर्षण सब युवा सबके करऽ पड़तै। अपना सब गोरा मिल कऽ भिड़बै तबे कोनो काज हैत, आवाज देबै तब हैत, नहि बजबै तऽ जहिना मन तहिना करि रहल छै। वार्डसँ लए कऽ नगर तक एहिना चलि रहल छै।
ले तऽ धन्यवाद।
हम राखै छी, जाइ छी आब काम।
है ग्लोभ्स डिस्ट्रिब्युसन भइरहेछ। पहिला सबसे अगाडि
ए हमर घर एम राख दे रे,
ग्लोभ्स
नहीं राखबै, एम राख।
एकटा रो ले अपन अपन ले ले न, भए गेलै न।
ए त लगाबे तब न चालू करबै। एकेटा ए एकटा
हाम्रो कैलाशज्यूलाई देऊ त।
फाइनली सिस्टममा चढिसकेछौँ हामीहरू होइन, ड्रोन पनि उडिसकेछ।
ओके,
अब हामीहरूलाई सफा सुथरा गर्नुपर्छ यो
हाम्रो के के डन रेडी फर सरसफाइ।
ओके।
सबैभन्दा पहिला त सरहरूलाई हामी welcome गर्छौँ। आज हाम्रो निमन्त्रणामा आइदिनु भयो जेनजी साथीहरूको खासमा यो सरसफाइ कार्यक्रममा। आज जेनजी साथीहरूद्वारा राखिएको यो सरसफाइ कार्यक्रमलाई यहाँका तपाईँहरूले कसरी लिनुभएको छ, दुई शब्द राखिदिनुहुन्छ सर?
शब्द आजको जेनजी साथीहरूले जुन आज यहाँ यो यत्रो फोहोर हामी हेर्न सक्छौँ फिल्डमा छ, यहाँ नजिकै स्कुल पनि छ, यहाँ विद्यार्थीहरूलाई कक्षा कोठामा बस्नु परेको छ, पढ्नु परेको छ, शिक्षक साथीहरूलाई त्यही पढाउनु परेको छ र तपाईँहरू पनि हाम्रो निमन्त्रणामा आइदिनु भयो यहाँ। यो सम्बन्धी तपाईँ आफ्नो कृपया विचार राखिदिनु होला।
सबैभन्दा पहिला कुरो के छ भन्दाखेरि अब जति पनि हाम्रो यो सरकारी सम्पत्तिहरू छन् तिनीहरूको संरक्षणदेखि लिएर सरसफाइदेखि लिएर गर्नुपर्ने हाम्रो तपाईँहरूको पहिलो जिम्मेवारी हो। र तपाईँहरूले जसरी हामीलाई निमन्त्रणा दिनुभयो, हामीले सहर्ष स्वीकार गरेर यहाँ आएर हामीले चाहिँ यो सरकारी सम्पत्तिको संरक्षण गर्नुपर्छ, ताकि भोलि आउने जुन हाम्रो जेनेरेसन छन् त्यो जेनेरेसनहरूलाई चाहिँ यथावत जस्तो छ त्यस्तै नै हस्तान्तरण गर्न पाइयोस् भन्नका लागि। अनि यो हाम्रो 25औँ सशस्त्र प्रहरी दिवसको उपलक्ष्यमा पनि हामीले चाहिँ अब यो यस्ता कार्यक्रमहरू चाहिँ हामी सञ्चालन गरिरहेको हुन्छौँ। जस्तै मन्दिर भयो, प्रतिष्ठानहरू भयो, विद्यालय भयो, भनौँ न सरकारी सम्पत्तिहरू जति पनि छ तिनीहरूको संरक्षणदेखि लिएर सरसफाइमा चाहिँ हामी यो सशस्त्र प्रहरी बल चाहिँ अग्रसर भएर जहिले पनि काम गरिरहेको चाहिँ हामीले एकदम देख्न पाउँछौँ। नेपालभरि नै जुनसुकै पनि ठाउँमा हामीले देख्न सक्छौँ कि सशस्त्र प्रहरी बल चाहिँ सरकारी सम्पत्तिदेखि लिएर जति पनि कुराहरू छ जुन चाहिँ भोलिको सन्ततिलाई चाहिँ काम लागोस्, आउने जेनेरेसनलाई काम लागोस्, त्यसलाई चाहिँ यथावत जस्तो छ त्यसलाई सकेसम्म राम्रो बनाएर या जस्तो छ त्यस्तै चाहिँ हस्तान्तरण गर्न सकियोस् भन्ने हेतुले चाहिँ हामीले यो सशस्त्र प्रहरी बलले चाहिँ जहिले नेपालभरिकै सरकारी सम्पत्तिहरूले संरक्षणदेखि सरसफाइ सम्पूर्ण कार्यक्रमहरू गरिरहेको छ। र तपाईँहरूले चाहिँ हामीलाई निमन्त्रणा दिनुभयो, त्यसको लागि धन्यवाद। Thank you.
25औं सशस्त्र प्रहरी दिवसको शुभकामना छ र धन्यवाद पनि छ। तपाईँहरू पनि सामाजिक कार्यमा यसरी हामीहरूलाई साथ सहयोग गरिराख्नु भएको छ र तपाईँहरू पनि आफ्नै तरिकाले पनि विभिन्न ठाउँहरूमा यो सरसफाइ कार्यक्रमहरू गरिराख्नु भएको छ, त्यसको लागि पनि धन्यवाद छ। र अब हामी सबै मिलेर यो बरमजिया फिल्डमा सरसफाइ गरिनेछौँ।
म जेनजी एटा करब जरुरी नै न है। फोटो खिचेर ल्याउँछु न, निकाल ल फोटो। बिट्टु सर हुनुहुन्छ ल, के आजको बारेमा दुई शब्द
नमस्कार, म सामाजिक अभियन्ता, सबैमा नमस्कार। यो कार्यक्रममा सबैजना जुटिदिनुहुन्छ, यहाँका स्थानीयवासी लगायत सम्पूर्ण नगरवासी युवाहरू सबैलाई आग्रह गर्न चाहन्छु, यस कार्यक्रममा सबैजना जुटिदिनु होला र यो सरसफाइ कार्यक्रम एउटा जनचेतनामूलक कार्यक्रम पनि हो।
ल ल
मास्क लाउनु भएन भाइ?
उल्टा संस्था टोली द त पहिले, चौक ओ टोली द त कतै ल यता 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 मास्क ल्याएको ल, ए ल्याएको ल ल त।
मास्क छ कि? बोलाउन झन् टोली बोलाउन।
हेल्थ पोस्ट त यही हो, हेल्थ पोस्ट यही हो, हेल्थ पोस्ट त यही हो। मास्कहरू सब त लिएन, सब लगाउनु मास्कहरू के छ मास्क यहाँ छ त थुप्रो, त्यो त प्याकेट मास्क कोन के गेलै ल राहुल ल्याएको त जो त सोभन दास
ग्लोभ्स हो
ग्लोभ्समा।
हामी
ल हाम्रो यहाँ अब सरसफाइ कार्यक्रम सुरु हुन लागेको छ। सबैले यहाँ अब सेफ्टी ग्लोभ्सहरू अब लगाएर एकदम रेडी अवस्थामा छ। के छ?
यो भाइहरूलाई पनि बोलाउनु न।
ऊ सबै आउँछ त, सबै यहीँको हो।
लेट भएर
शमशेरजी ससुरालीतिर हो, व्यस्त। यस्तै छ, यस्तो छ हाम्रो यति बेलाको यतिको अब उपस्थिति चाहिँ भइरहेछ हाम्रो चाहिँ। अब सरसफाइ स्टार्ट भइरहेछ। ल ल स्टार्ट गरौँ। हाम्रो को ए बिट्टु सर कता? ल हाम्रो यहाँ अब सुरुमा संस्था टोलीहरू आएर यहाँ अब सरसफाइ कार्यक्रम स्टार्ट गर्नुहुँदैछ, भइरहेछ। हेलो टुनटुनजी, नमस्ते।
हजुर नमस्ते।
एकदम लेट गर्नुभयो तपाईँले।
लेट गर्दा पनि भन्नाले साथीहरूलाई छोड्दा छोड्दा अलिकति लेट भयो।
ल ठिक छ, ठिक छ। ल हाम्रो सुन्नु न टुन्टुन चाहिँ हाम्रो खै उहरू खै छ, बेल्चाहरू कता गयो? त्यो टोलीहरू लिएर आउँछु भन्दै थियो,
बेल्चाहरू हाम्रो टोली नेपाल प्रहरीको टोलीहरू आउँदै हुनुहुन्छ।
कति बेला आइपुग्नुहुन्छ?
अब उहाँहरूलाई पनि अलिकति खाना खानुपर्नेछ, उहाँहरू आउँदै हुनुहुन्छ।
ल ल ल, हाम्रो यहाँ अब इलाका प्रहरीको टोलीहरू पनि आइसक्नु भएको छ। के छ हाम्रो यता कमलेश सर हुनुहुन्छ, उहाँ पनि हाम्रो अब यस अभियानमा के सहभागी हुनुहुन्छ।
यस खै ग्लोभ्स खै?
के छ तपाईँ झाडु लिएर आउनुभयो त?
झाडु त लिएर आएको छैन, अब पहिले ग्लोभ्स चाहियो।
ल यतादेखि झाडु किनेर ल्याउनु त 5-7 वटा जानु त। ल छिटो छिटो। यता हाम्रो इलाका प्रहरीका टोलीहरू यत्रो सानो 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 झाडुहरू रहेछ हाम्रो।
मास्क कोसँग छ?
मास्क छ, मास्क लिन गएको छ, ग्लोभ्स छ, मास्क सकिएको छ।
मास्क ग्लोभ्स कहाँ छ? ग्लोभ्स
ग्लोभ्स के छ? ग्लोभ्स
ग्लोभ्स निकालेर दिनु पर्यो नि त।
ग्लोभ्स के लेने चाहिँ? ए बाइकै ग्लोभ्स लागेको छ होला। उता हाम्रो इन्सपेक्टर सर हुनुहुन्छ।
हामी हेर्न सक्छौँ भर्खरै हाम्रो सशस्त्र प्रहरी साथी र नेपाल प्रहरी साथी र साथै जेनजी युवा साथीहरूद्वारा एकदम तीव्र गतिमा यहाँका सरसफाइ भइराखेको छ फोहोर। तर यही हामी हेर्न सक्छौँ क्लास छ, कक्षा कोठा छ र त्यसमा विद्यार्थी कसरी बस्दो होला र कसरी पढ्दो होला, उहाँहरूको बाध्यता हो कि रहर हो, हामी अब त्यो कुरा हामी आफै बुझ्न सक्छौँ। र जुन प्रकारले यहाँ एकदम दिशा पिसाब गरेको छ, यहाँ विद्यार्थीहरूलाई निकै नै जोखिमपूर्ण रहेको छ, यहाँ रोग फैल्ने सम्भावना पनि एकदम निकै रहेको छ। तर आज हामीहरूको यो युवाहरूको सहयोगमा जे होस् आज सुन्दर सफा हामी एउटा यो चौक र फिल्डलाई बनाउँछौँ र हाम्रो प्रयास जारी छ।
ल यता हाम्रो अब यहाँ झाडु एकदम निकै नै आज मान्छेको पनि निकै नै जमेको छ। त्यही भएर एकदम सबै अब सहयोग गर्न आउनुभएको सबैलाई धेरै धेरै धन्यवाद। अनि एकदम यहाँ मान्छे अब झाडु कम भयो, मान्छे अब धेरै सहयोगी हातहरू चाहिँ धेरै भयो। त्यसै हामी चाहिँ अब यहाँदेखि एक ग्रुप चाहिँ यता सिधै पुरै फिल्ड सफा गर्ने भने अर्को ग्रुप चाहिँ हाम्रो यता सरसफाइतिर लाग्नुपर्छ। यता हाम्रो यसमा चाहिँ एकदम जेन्जी युवाहरूको साथ सपोर्ट छ र त्यसपछि हाम्रो नेपाल प्रहरी अनि त्यसपछि हाम्रो सशस्त्र प्रहरी साथीहरू हो व्यवस्था गर्न जो न ल्याके नि त, त्यो छोडिदियो जो ल्याके त गेलै हामीले भन्नु
तपाईँहरूको त्यो नत्र बाह्र यन्त्रको त बाल्टी ल्याउँदा नि भइहाल्छ त।
आनलकै त फेरि ले ले
कहाँ साइड गेल? अलि होस गरेर बोल है फेरि। यता सुठा न रे।
एक ठाउँ जम्मा गर्न बिच बिचमा। ल गर्दै गर्नु। यसरी हाम्रो यहाँ सरसफाइ कार्यक्रम भइरहेछ भने म तपाईँलाई बिच बिचमा यसो ड्रोन पनि देखाउनेछु। मास्क लिन गएछ। यहाँ हाम्रो झाडु आइसकेको छ, यहाँ हामी छौँ। ल अब स्टार्ट गरौँ त्यता बढाउनेमा। ल गरौँ गरौँ।
यी आज हामी हेर्न सक्छौँ जेनजी युवा साथीहरूद्वारा बर्मजिया फिल्डको यी साइडमा स्कुलको छेउमा रहेको यो फोहोरहरू हामी सरसफाइ गर्दैछौँ र यहाँ सशस्त्र प्रहरी साथीहरूको सहयोग र जेनजी युवा साथीहरूको सहयोगमा साथै नेपाल प्रहरीको पनि साझेदारीमा आजको यो हाम्रो सरसफाइ कार्यक्रम भइराखेको छ र हामी हेर्न सक्छौँ। र यहाँका जनप्रतिनिधि एकदमै मौन देखिएको छ।
जेनजी साथीहरू यत्रो गरिरहँदा पनि खासै यहाँका जनप्रतिनिधिहरूलाई कुनै चासो नहुनु आफैमा एकदम यो एउटा दुःखद कुरा हो। र हाम्रो गाउँ, हाम्रो समाज, हाम्रो ठाउँ आफै बनाउनु पर्छ। जेनजी साथीहरूको अगुवाईमा र नेपाल प्रहरी साथीहरूको साझेदारीमा आज यहाँ फिल्डमा सरसफाइ कार्यक्रम राखिएको छ र सरसफाइ भइराखेको अवस्था छ। यसै सन्दर्भमा हामी यहाँ इलाकाका इन्सपेक्टर साहबलाई आफ्नो दुई शब्द राखिदिनु हुन म अनुरोध गरेँ।
वास्तवमा यो हाम्रो कञ्चनपुर नगरपालिका युवाहरू, नेपाल प्रहरी र यो सशस्त्र प्रहरी बल यो संयुक्तमा एउटा सरसफाइ कार्यक्रम यो त पहिलो तेस्रो हो। त्योभन्दा अगाडि पनि धेरै ठाउँमा सार्वजनिक स्थानहरू सरसफाइ हुँदै आएको छ अनि यो एउटा सराहनीय नै छ। यसरी नै यो सार्वजनिक स्थलहरू सफा सरसफाइ गर्दै गइयो भने मैले पहिला पनि भनेको थिएँ, हाम्रो एउटा कञ्चनरूप नगरी चाहिँ एउटा सुन्दर नगरीमा बदल्न सकिन्छ होइन। अब फेरि भने अब यसलाई चाहिँ एकै ठाउँमा रोक्नुभन्दा नि ठाउँहरू पोखरीहरू कति फोहोर पोखरीहरू पनि छन् होइन, सानो ठाउँहरू छन्, मन्दिरहरू छन्। यसरी नै हाम्रो यहाँको युथहरूले अगुवाई लिएर होइन यसमा अग्रसरता देखाउनु भयो भने पक्कै नै सफल हुन्छ।
धन्यवाद सरलाई। र जुन किसिमले सर पनि भन्नुभयो इन्सपेक्टर साहबले कि हाम्रो समाजलाई, हाम्रो गाउँलाई, हाम्रो घरलाई, हाम्रो नगरलाई सफा र सुन्दर बनाउनु पर्छ। र खासमा हामी देखाउन चाहे कि फिल्डकै जस्ट छेउमा यहाँ हस्पिटल पनि रहेको छ, अस्पताल रहेको छ र अस्पतालकै अगाडि पनि यतिको फोहोर हुँदा पनि यहाँका जनप्रतिनिधिहरू एकदमै मौन देखिएको छ। यति मात्रै नभई यो फिल्डकै छेउमा यहाँ कञ्चनरूप नगरपालिकाको दुई दुईवटा वडा कार्यालय समेत रहेको छ। 3 नम्बर वडा कार्यालय र 2 नम्बर वडा कार्यालयको यो भवन हो, जुन कि हामी यो स्क्रिनमा हेर्न सक्छौँ। यही वडा कार्यालयकै अगाडि हामी यो फोहोर पनि तपाईँहरूलाई देखाउन चाहे। वडा कार्यालय अगाडि नै यति फोहोर छ, यहाँ नै व्यवस्थित छैन, सरसफाइ छैन भन्ने यो नगरको अवस्था के होला हामी सजिलै आङ्कलन गर्न सकिन्छौँ। र यो हस्पिटलको भवन हो र ठ्याक्कै हस्पिटलकै अगाडि यहाँ सरसफाइ चलिराखेको छ। यति मात्रै नभए यहाँ फिल्डकै छेउमा उतापट्टि हामी स्कुल पनि हेर्न सक्छौँ र स्कुलको बगलमा यति फोहोर थियो कि त्यहाँ विद्यार्थीहरू कक्षा कोठामा कसरी बसेर पढ्दै होला, त्यहाँ शिक्षक साथीहरूले कसरी पढाउँदै होला भन्ने पनि हामीलाई एकदमै चिन्ताको यो विषय हो। र कतै न कतै यो जनप्रतिनिधि विहीन यो नगरपालिका हामीले भन्दा पनि हुन्छ। र अब पनि सम्बन्धित निकायलाई एकदम ध्यान आकर्षण गराउन हामी चाहन्छौँ र अब पनि हाम्रो नगर सफा होस्, सुन्दर होस् भन्ने हामी कामना गर्दछौँ।
पन्जा पर्दैन पनि कि। ल हाम्रो यहाँ सरसफाइ कार्यक्रम एकदम भइरहेछ। ल गर गर सरसफाइ सबैको आउँछ एकदम। यो सब अब धेरै भिडियो पनि धेरै लामो भयो कि युट्युबमै आउँछ, सर्ट्स आउँछ उमा स्टम्प लगाउँ 2-4 मिनटको।
सर्ट आउनु पऱ्यो है त
एउटा झाडु अझै घिसिङ सरलाई पनि कोही यसो प्रदान गर्नु होला।
Thank you so much.
तपाईँले धेरै नै अघिदेखि भिडियो है मेहनती हुनुहुन्छ नि तपाईँ।
मैले धेरै गरिसकेँ, पसिना निक्लिसक्यो यार।
ल अब हाम्रो यहाँ अब फिल्डको चाहिँ सरसफाइ सकेर हाम्रो यहाँको बरबजारको फिल्ड अनि स्कुलको सबै यहाँ सरसफाइहरू एकदम गरिसकेर अब चाहिँ हामी चोक एरिया सरसफाइ गर्दै मन्दिरतिर अब जाँदैछौँ। कहाँ यताबाट
तपाईँहरू हातै मेलो गर्नु न।
आफ्नो घर अगाडि एउटा डस्टबिन राख्नु, कार्टुन सार्टुन राख्नु दोकानको अगाडि जति प्लास्टिक छ नि सब मान्छेले
यसरी ल्याएर तपाईँहरूले कम्तीमा आफ्नो पसलको अगाडि सफा गरिदियो क्या। ल जाऊ आऊ।
दोकान अगाडिमा कार्टुनै राख्छ कि
यो यहाँको स्थानीय हाम्रो
यता गुटखा सुटखा पनि यता खाएको राम्रो छ कि अगाडिमा एउटा कार्टुनै सार्टुन जग्गा राखिदियो न, त्यो सजिलो हुन्छ कि दोकानको सब अगाडिमा
होइन अङ्कल, अहाँ त यताको स्थानीय छिएन, ई बरमजिया चौक छियै। एहिठमा ई एना कऽ ई माटि के ई ईटा आरके राखल गेल छै, ई फोहर आर छै। अहाँके नीक लागै छै से कहू? आँय, कतेक फोहर छै कहू तऽ? आंटी नीक लागै छै ई? एहिठाम स्थानीयवासी सबके एकटा
नगरपालिका के मेयर ललन गुप्ता के
नीक लागि रहल छ? फोहर राखल छै, दुई गोटा बैठल सब यहाँ आराम से। तोरा एकटा हमरा ई भाई सब आयल छै सफा करै ले। हमरो के एकटा हमरो के जोश जागर चले, हमरो के एहिमे हाथ अहाँ सब बहुत बात बढ़िया काम कर रहल छियै।
से त नहि नीक लागि रहल छै।
अहाँ सब कनि हाथ मेलो कर देबै हेतै ने।
हम की कहबै, गार्जन के कहू ने, गार्जन ने करतै, हम की करबै, कहबे ने करबै।
सबसँ बढ़िआँ ललन गुप्ता के जे बात कहतियै तऽ बहुत नीक लागत।
ललन गुप्ता तऽ आब जनप्रतिनिधि छै, उ आबि कऽ सफा करतै नहि। हमर अहाँके दायित्व की छियै?
सफा
हमरा
हम तऽ अहाँके छियै ओ फोहर जे हमर जे छै से फोहर नगरपालिका काम छै ने लैके।
नगरपालिकाके सफा करे काम छियै, नगरपालिका ध्यान नहि देलकै।
ठीक छै, नगरपालिका नहि सफा हम करलियै फोहर सफा जे करबै, जे हमर घरमे कोनो भी फोहर भेलै ओ सामान जे हम निकालबै तऽ हम कतऽ लए जेबै से कहू?
नहि ठीक छै, अहाँके कहब जायज छै कि
तऽ राखै पड़तै ने तुरन्त जे हमरा एहि जगह पर तू राखिए, हम एबै ट्रैक्टर लए कऽ तऽ लए जेबै।
नहि करल अंकल तऽ की करबै? फोहरके अगाड़ीमे थुपारि देबै, व्यवस्थापन तऽ कतौ करै लए पड़तै ने।
तऽ कतऽ फेकतै ले बोलू? फेकैवला जगह छै एहिठिना?
जनप्रति ई एकटा हमरा के जे जेनजी युवा पुस्ता कार्यक्रम करने छै, हमरा के सबके पहलमे ई संयुक्त रूपसँ कार्यक्रम भेलै
कतहु लए जाकऽ कतहु ककरो खेतमे फेकबै तऽ बोलतै कि नहि बोलतै?
बोलतै, तर ई चीजके लागि सब आदमी अपन हाथ मिलो करके अगाडि एकटा आवाज उठा दियौ। ई केना के आब नियंत्रण हेतै? एकटा जनप्रति, स्थानीय जनप्रति के,
ई तऽ ठीक छै, ई तऽ नियंत्रण भए जेतै। हम अहाँ तऽ एक
एहिठमाके वडा अध्यक्ष के, एहिठमाके जनप्रति की कहै चाहै छै फोहरके बारेमे?
फोहरके बारेमे की कहबै, एहिठिना कम गाड़ी आना चाही फोहर लै लए आ डेली नहि आबि रहल छै।
आना चाही, नहि आबि रहल छै। ई काम ककर छै? फोहर व्यवस्थापन करे काम तऽ नगरपालिका
ई फोहर व्यवस्था नगरपालिकाके मेयरके मेन छियै, तकर बाद वडा कार्यालयके छियै।
मेयर के वएह तऽ। अब हमरा के एते सम्पूर्ण नगरवासी युवा सब आयल छियै, हरेक ठाम सुन्दर होना चाही। देखू तऽ माटिके ढिक्सा केना छै ने। अब अहूँ सब कनि हाथ मिलो कर दियौ।
ई तऽ माटि वाला जे गप कहलियै ने, ई घरपट्टी विराटनगरमे छै। आब तऽ
होइन, हम अहाँ की कहलियै, एकटा ई सन्देशमूलक कार्यक्रम छै।
तऽ एहिसँ कतेक गैर जिम्मेवारी होइ छै नगर सरकारके से एहिठाम जानि सकै छियै। प्लस हमर नागरिक समाजोके एकटा जनचेतना दै लए हम चाहै छी, कम्तीमे अपन फोहर छै ओ कम्तीमे एकटा डस्टबिन राखिके साँझ भोर ओ साफ करिके आ एकटा कोनो खाल्टो खनिके चाहे कोइ वाला फोहर छै ओकरा जला करि देबै।
नगरपालिकाके गाड़ी नहि आबै छै तबो अपन व्यवस्थित करिके या तऽ अपन घर पछाड़ीमे हो या कतहु एकदम खुनिएके हो तऽ खाल्टो खनेर हो जे करिके।
हँ तऽ हँ एकदम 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 कोनो खुनिके हो, गाड़िके हो, जलाके हो, जे कोइ वाला फोहर छै ओ मलो बनि सकै छै, जे बाड़ियो साड़ियोमे काम लागि सकै छै। जे अथी प्लास्टिक वाला फोहर छै ओकरा जलाके चाहे कोन एकटा सुइटेबल ठाम होइ छै ओहिठाम जाके व्यवस्थापन करि देतै। सब गाँव समाजके 10-10 रुपैओके उठातै, एकटा ट्रैक्टर लए कऽ एकटा कोन एकटा ठाउँ छै ओहिठाम फेकियो देतै तऽ बहुत बढ़िआँ हेतै। ताहि दुआरे हम एहिठिन सबसँ पहिले तऽ गैर जिम्मेवारी भऽ गेल अहाँके नगर प्रमुख सरकार, जे अपना सबके की कहै छै अभिभावक छियै। प्रत्येक वर्ष पैसा ओकर विनियोजन होइ छै, तर कोन ठाममे कोन फोहर व्यवस्थापन होइ छै, कोन ठाममे की होइ छै कोनो नहि छै। वडासँ भिन्दे होइ छै विनियोजन, नगरसँ भिन्दे होइ छै। तऽ ओ बजट कतऽ जाइ छै से हम ओहि चासोमे नहि राखै छी। ओहि दिन देखने हेबै बैरियरके अगाडि स्वयं
नहि, चासो केना नहि राखबै? चासो राखऽ पड़तै तब ने ओकरो रोके ठेलातै तब ने काम करतै।
से हम युवा पुस्ताके एकेटा हम युवा पुस्ताके एकेटा धारणा छै, एकेटा सोच छै, एकटा नीति छै कि हम काम करबै, अपने जनचेतना फैलतै, अपने लोग जुटतै, अपने सबके चानक हेतै।
से तऽ अपन स्थानीय युवा सब चासो नहि राखि कऽ ई भेलै ने।
जब देखना हेतै ने नगर प्रमुख तऽ देखैत हेतै कि बर्मा कञ्चनपुरमे करलियै, रूपनगरमे करलियै, पिपरा पथरीमे करलियै, तऽ एतऽ करलियै, कम्तीमे तऽ ओते तऽ लाज शरम हेतै कि हँ वास्तवमे आब नहि नगरमे जुटऽ पड़तै। जब युवा सब करि रहल छै बिना लोभ लालचके तऽ हमरा सब जब विनियोजन होइ छै बजट सब चीज होइ छै तऽ हमरा सब किया नहि जुटबै, करऽ पड़तै। ओहि हिसाबसँ हम एते कहै लए चाहै छी। धन्यवाद।
मास्क खोलेर यसो
मेरो नाम अतिश मेहता हो।
म यो जेनजी कञ्चनरूपको कोषाध्यक्ष। म यो यहाँ बरमजियावासीहरूलाई यो आग्रह गर्न चाहन्छु कि जति आफ्नो पसलमा अगाडिमा छ सब पसलको अगाडिमा आफ्नो डस्टबिन राख्दै गर्नु। डस्टबिन छैन भने कार्टुन, कुनै एउटा सिम्पल कार्टुन राख्दा पनि जति त्यहाँको ग्राहकहरू हुन्छ सब थोक लिएर खाने गरेर त्यहीँ फाल्छ। यो आफ्नो घरको अगाडि आफै सफा राखौँ। म यति अनुरोध गर्न चाहन्छु। यो कञ्चनरूप नगरपालिकाकै युवाहरूलाई आग्रह गर्न चाहन्छु, यो सरसफाइ कार्यक्रम अग्रिम दिनमा हुनेछ र तपाईँहरू सबैजना आइदिनु होला। म यति अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल ल, आजको यो हाम्रो कार्यक्रम सर सबैजनालाई कस्तो लागिरहेको छ?
एकदम राम्रो थम्स अप है यो प्रोग्राम।
हाम्रो सशस्त्र प्रहरीका सरहरू पनि हजुरले आज यो 25औं वार्षिक उत्सव पनि रहेछ होइन, आगामी दिनमा त्योलाई लक्षित गरेर पनि तपाईँले यो कार्यक्रमलाई अझै राम्रो बनाइदिनु भयो हामीसँग साझेदारी गरेर है, धेरै नै खुसी लागेको छ हामीलाई पनि। र जेनजी युवा पुस्ताका हाम्रो सम्पूर्ण भाइहरूलाई केही भन्न छ भने कसैलाई यो कार्यक्रम बारेमा टुनटुन भाइ ल भनिदिनु तपाईँले त्यहाँबाट।
धन्यवाद। कार्यक्रम भन्दा पनि जुन हाम्रो साझेदारीको छ, जुन हाम्रो सशस्त्र प्रहरी जुन हुन्छ, हाम्रो नेपाल प्रहरी हुन्छ, जुन हामीले आगामी दिनमा पनि कार्यक्रम गरिसकेका छौँ र यो कार्यक्रम एउटा जनचेतना र के भन्छ भने मानसिकता चेन्ज होस् यहाँ नगरवासीलाई, यहाँको स्थानीय सरकारलाई र यहाँको नागरिक समाजलाई कि जुन फोहोर व्यवस्थापनको एउटा जुन हामीले अभियान चलाएका छौँ र आफ्नो आफ्नो ठाउँको फोहोर आफै कलेक्ट गरेर त्यहाँको डस्टबिन जुन कुहिने फोहोर छ त्यहाँ कुहिने ठाउँमा मलको रूपमा पनि प्रयोग हुन्छ र जुन नकुहिने फोहोर छ प्लास्टिकहरू छन् उसलाई जलाए मार्फत पनि आफ्नो ठाउँमा एउटा व्यवस्थापन गरेर जस्तै पौडा खोला छ चाहे अन्य ठाउँ छ जुन, र यो म यहाँको नगर सरकारलाई पनि म भन्न चाहन्छु कि तपाईँहरूले जुन वर्षौँ वर्षौँ बजेट विनियोजन गर्नुहुन्छ, वडामा पठाउनुहुन्छ, वडाको निम्ति डस्टबिन प्लास्टिक यताउति फल्ना चिल्ना जुन बजेट छुट्याउनुहुन्छ त्यसको व्यवस्थापन खोइ ट्र्याक्टर पनि छ, डस्टबिन पनि छ, त्यसको जनस्रोत पनि छ। तथापि
यस कार्यक्रममै मार्फत तपाईँले एउटा सन्देश दिन चाहँदै हुनुहुन्छ।
म एउटा सन्देश म यहाँको नागरिक समाज र यहाँको नगरवासीलाई एउटा कुरा भन्न चाहन्छु कि हाम्रो जुन युवा पुस्ताले जुन अभियान चलाएको छ र साझेदारीमा सबै नागरिक समाजलाई जोडेर, प्रहरी साथीलाई जोडेर, सशस्त्रलाई जोडेर सम्पूर्ण।
ठिकै छ अध्यक्ष, नमस्ते, धन्यवाद। म यसै गरी कौशल सरलाई पनि अलिकति कौशल सरसँग नि दुई शब्द हजुरले यो कार्यक्रमको बारेमा राखिदिनुहुन्छ कि भन्ने।
जे होस् हामी सबैजना होइन
एकैछिन सर, एकैछिन।
हाम्रो साझेदारीमा अब जे होस् एउटा कार्यक्रम सम्पन्न गऱ्यौँ सरसफाइको होइन। अस्ति हामीले कञ्चनपुर बेरियरको पनि गरेका थियौँ है। अहिले आज चाहिँ अब बर्मजिया फिल्डको सरसफाइ गऱ्यौँ, धेरै नै खुसी लाग्यो। सबैजनाको साझेदारीमा यो गर्न पाउँदा धेरै नै खुसी लागेको छ।
रमन भाइ आऊ, म तिम्रो पनि एउटा बस। धन्यवाद सबैजनालाई। यस कार्यक्रम हाम्रो आगामी तय नै रहनेछन्। अगाडि यो अभियान हाम्रो सुचारू चल्ने नै छ होइन। म स्पेसली इस्टर्न ब्लगर्स हाम्रो यहाँको आशिष भाइ बरबुजिया दुईबाट उहाँले धेरै नै धेरै नै हामीलाई सहयोग गर्नुभएको थियो। यहाँका सम्पूर्ण युवा पुस्ता, जेनजी युवा पुस्ता, नागरिक समाज, बुद्धिजीवी सबैले हामीलाई यस कार्यक्रममा र यो सरसफाइ कार्यक्रममा सहयोग गर्नुभयो। यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई म सामाजिक अभियन्ता हृदयबाट धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमलाई हामीलाई सहयोग गरिदिनु भएको नेपाल प्रहरी र सशस्त्र प्रहरी बल बरमजिया, यसै गरी हाम्रो इस्टर्न ब्लगर होइन, उहाँले पनि हामीलाई यस कार्यक्रममा मजाले सहयोग गर्नुभयो। हाम्रो मुकेश भाइ लगायत सम्पूर्ण जेनजी युवा पुस्ता र यहाँका नागरिक समाज स्थानीय सबैलाई धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। हाम्रो आगामी कार्यक्रमहरू अझै रहनेछ। यसमा मात्रै होइन, हाम्रो विभिन्न खालको जनचेतनामूलक कार्यक्रमहरूले हामी तय गर्नेछौँ। यसमा हाम्रो आगामी दिनमा तपाईँहरूको साथ सहयोग र माया यसरी नै पाइराखौँ र यो कार्यक्रमहरूलाई अगाडि हामीले बढाइराख्ने हामीले एउटा अटुट बोकेका छौँ। हाम्रो कञ्चनपुर नगर स्तरीय जेनजी युवा पुस्ताले एउटा अटुट बोकेका छन्। यसको लागि सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
म यसकै लागि अब केही
तपाईँ नि जान्नु दाइ, आशिष दाइ, तपाईँ नि त्यहाँ बस्नु न, एक दुईवटा हाम्रो क्यामेरा पनि फोटो होस् न।
इस्टर्न ब्लगरलाई पनि इस्टर्न ब्लगर्सलाई पनि
ल दाइ, यता हेर्नु त, यता सबैजना एकपल्ट यता हेरिदिनु त ल।
ल सम्पूर्णमा सबैमा नमस्कार।
फोन गइरहेको छ त।
जय नेपाल, जय युवा, जय देश, जय जेनजी। आज यो हाम्रो अभियान तेस्रो चौथो चरणको अभियान थियो, जुन वडा नम्बर 2 स्थित कञ्चनपुर नगरपालिका वडा नम्बर 2 स्थित यो राखिएको थियो सरसफाइ अभियान जेनजी युवा पुस्ताको आयोजनामा हाम्रो इस्टर्न ब्लगर्सको सहयोग, नेपाल प्रहरीको सहयोग र सशस्त्र प्रहरी बलका सहयोगमा आज यो कार्यक्रम हाम्रो भव्यताका साथ सफल भएको छ। र आगामी दिनमा पनि हामीले योभन्दा पनि भव्य भव्य कार्यक्रमहरू राख्नेछौँ र हाम्रो जेनजी युवा पुस्ताहरूले राख्नेछन्। म सामाजिक अभियन्ताले पनि यसमा सहयोग गरिरहेछौँ होइन। हामी सबैको साझा सहयोगबाट यहाँका सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनी, पत्रकार, बुद्धिजीवी, सम्पूर्ण नागरिक समाज, यहाँका सबैलाई म अनुरोध के गर्न चाहन्छु भने हामी यो अभियानमा सबैजनाले हातमिलो गरिदिनुहुन्छ र हामीले आशा बोकेका छौँ। र हामीबाट भएका त्रुटिहरूलाई पनि म यहीँबाट पनि तपाईँहरूको माझमा हामीलाई एउटा राम्रो सरसल्लाह, सुझाव र राम्रो दिशा दिनुहुन्छ भन्ने एउटा आशा बोकेका छौँ। आगामी दिनमा हाम्रो यो कार्यक्रमहरू अगाडि जस्तै अब लागु औषधमा दुर्व्यसनमा परिरहेका युवाहरू लगायत अरू कार्यक्रमहरू हाम्रो जस्तै जनचेतनामूलक कार्यक्रमहरू अगाडि रहनेछ, हुनेछ र आगामी यो कार्यक्रमहरू हाम्रो अझ तय हुनेछ। तपाईँहरू सबैलाई हाम्रो इस्टर्न ब्लगर मार्फत, म सामाजिक अभियन्ताको मार्फत तपाईँहरू सबैलाई जानकारी हुनेछ।